नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सुशासन कायम गर्दै मुलुकलाई आत्मनिर्भर बनाउनेतर्फ बालेन सरकारको प्राथमिकता कस्तो देखिन्छ भन्ने सवालमा हामी एकजना पूर्व मन्त्रीको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका कृषि मन्त्री डाक्टर मदन प्रसाद परियार आज हामीसँग हुनुहुन्छ। उहाँ आफैमा कृषि विज्ञ हुनुहुन्छ र विभिन्न सार्वजनिक पदमा रहेर योगदान दिइसकेको उहाँको लामो अनुभव पनि रहेको छ। खास गरी राज्य पुनर्संरचना सुझाव उच्चस्तरीय आयोगको अध्यक्ष लगायत थुप्रै सार्वजनिक पदहरूमा उहाँको योगदान रहेको छ। हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ, बालेन सरकारले सुशासन दिन्छौँ र हामी मुलुकलाई आत्मनिर्भर बनाउँछौँ भनेर भनिरहँदाखेरि चाहे शासकीय सुधारको 100 बुँदे सूची, चाहे 18 बुँदे प्रतिबद्धता या त्यसपछिको सरकारको नीति तथा कार्यक्रम हुँदै बजेट आइसक्दा र बजेट आइसकेपछिको यो 2 महिना प्लस भएको सरकारको यो अवधिमा बालेन सरकारको कदमहरू चाहिँ के देखिन्छ त? मध्यपूर्वमा बढिरहेको द्वन्द्व, हुन सक्ने विश्वव्यापी रूपमा खाद्यान्न लगायत ऊर्जा क्षेत्रमा बढ्न सक्ने सङ्कट लगायतको यो पेरिफेरीलाई हेर्दै यो सरकारले चाहिँ देशलाई आत्मनिर्भर बनाउनेतर्फ के सोचिरहेको छ र खास गरी कृषि र वन क्षेत्रमा केन्द्रित भएर आज हामी उहाँसँग संवाद गर्नेछौँ। र पछिल्लो समय देखिएको यो भारतले अवरोध गरिएको, चाहे चिया निकासीमा अवरोध होस् या नेपालभित्रै उखु किसानको समस्या या दुध उत्पादक कृषकहरूको समस्या या अन्न उत्पादक र फलफुल तरकारी उत्पादक कृषकहरूको समस्या जो मध्य सिजनमा सडकमा आफ्ना उत्पादन फाल्न बाध्य हुन्छन्, तिनीहरूको समस्या समाधान गर्न पनि यो सरकार कस्तो देखिन्छ र उहाँ स्वयं कृषि विज्ञ भएर कृषि मन्त्री हुँदा के पहल गर्नुभयो त यो क्षेत्रमा सुधारको लागि विषयमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो मूल विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ एउटा अहिले निकै चर्चामा रहेको हट विषयमा यहाँलाई पनि एउटा प्रश्न राखौँ। 8 पटक मन्त्री हुनुभएका, 5 पटक अर्थमन्त्री र नेकपा एमालेका बहालवाला उपाध्यक्ष विष्णु पौडेलको अहिले गिरफ्तारीलाई लिएर सर्वत्र चर्चा छ र बन्दी प्रत्यक्षीकरणको रिट पनि परेको अवस्था छ, होइन? यसप्रति यहाँको कुनै टिप्पणी छ यो पक्राउप्रति?
अब यो पक्राउ जुन मैले देखेको छु, अब हुन त विभिन्न किसिमको टिका टिप्पणीहरू त भइरहेका छन्, तर अवश्य पनि कुनै ठोस आधारमा त्यहाँ केही कुरा देखिएको छ। त्यो अनुसन्धानको सिलसिलामा केही फ्लोजहरू, केही कमजोरीहरू देखिएको होला, जसको कारणले चाहिँ नि मलाई लाग्छ कि त्यो यो गरिएको हो, यो गिरफ्तारी गरिएको या यो चाहिँ नि सोधपुछको कार्यक्रमहरू अगाडि बढाएको जस्तो मलाई लाग्छ। मलाई त्यति विशेष यसबारेमा अध्ययनभित्र अध्ययन त छैन, तर मलाई के लाग्छ भने केही अवश्य पनि कुनै न कुनै यसमा कारण अवश्य पनि छ र हामी पत्र पत्रिकाहरूबाट, विभिन्न मिडियाहरूबाट हेर्दाखेरि चाहिँ नि उहाँको संलग्नता चाहिँ विभिन्न कुराहरूमा देखाइएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अवश्य पनि केही हो कि, केही कारण हो कि, अब यो चाहिँ त अनुसन्धानको सिलसिलामा यो क्लियर हुन्छ र त्यसबाट नै थाहा हुन्छ जस्तो मलाई लाग्छ।
सम्पत्ति शुद्धिकरण कानुन चाहिँ आकर्षित भएको देखिन्छ त्यहाँ, होइन? नीतिगत रूपमा पदमा बस्दा केही अन्यलाई लाभ हुने गरी निर्णय गरेको र अपारदर्शी लगानी भन्ने कुरा आइरहेछ, होइन?
एक्ज्याक्टली।
मैले यहाँलाई चाहिँ किन सोधेँ भन्दाखेरि यहाँ पनि जटिल मोडमा अन्तरिम सरकार बन्दाखेरि यहाँ विज्ञताको हिसाबमा कृषि मन्त्री पाउनु भएको थियो, यहाँ पनि मन्त्री, तपाईँ एकपटक मन्त्री हुनुभयो, उहाँ चाहिँ 8 पटक मन्त्री हुनुभएको, फरक त्यति मात्रै हो, होइन? भनेपछि यसलाई चाहिँ केही आधार देखेरै पक्राउ गरिएको होला र अनुसन्धानले थप पुष्टि गर्नेछ भन्ने यहाँको
मेरो भनाइ त्यही नै हो। हजुर,
यो कदमलाई चाहिँ यो देशमा सुशासन कायम गर्ने बालेन सरकारको एउटा कदम हो भनेर हेर्न सकिन्छ कि एउटा ठुलो पार्टीको रूपमा रहेको र पटक पटक मन्त्री एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई पक्राउ गरिदिनुलाई?
यो अवश्य पनि हेर्न सकिन्छ, किनभने यो सरकारको एउटा ठुलो म्यान्डेट, एउटा सबभन्दा इम्पोर्टेन्ट म्यान्डेट नै चाहिँ सुशासन चाहिने कायम गर्ने, व्यथितिलाई चाहिँ नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यी कुराहरू चाहिँ यसकै म्यान्डेटमा, यसको जिम्मेवारीको भित्रमा परिरहेको छ। सरकार यसमा काम पनि गरिरहेको छ। तर मलाई लाग्छ कि चाहिँ अवश्य पनि त्यही ग्राउन्डमा त्यही कुराहरूलाई देखेर चाहिँ टेकेर चाहिँ यो चाहिँ भनौँ न यो अहिलेको जुन हजुर विष्णु पौडेलजीलाई चाहिँ जुन पक्राउ भएको छ वा अनुसन्धानहरू भइरहेको छ, अवश्य पनि त्यहीसँग सम्बन्धित छ जस्तो मलाई चाहिँ लाग्दछ।
विष्णु पौडेलको पक्राउ, जस्तो प्रधानमन्त्री बालेन शाहको हाउभाउ या निर्णय क्षमताहरू या चाहिँ बालेन सरकारमा रहेका क्याबिनेटका मन्त्रीहरूको हाउभाउलाई हेर्दाखेरि यो सरकार सुशासनको दिशामा नै र मुलुकलाई आत्मनिर्भर बनाउनेतर्फ नै अगाडि बढिरहेको छ, त्यो लक्ष्य बोकेको छ भन्ने देखिन्छ कि अलिक शङ्कास्पद पनि देखिन्छ?
होइन, मलाई त त्यस्तो शङ्का गर्नुपर्ने ठाउँहरू त म देखिरहेको छैन। कारण चाहिँ नि जनताको यति ठुलो अभिमत भएर आएको सरकार हो, यसले एउटा क्लियर म्यान्डेट दिएको छ। मैले अघि भने कि सुशासन कायम गर्ने, व्यथिति नियन्त्रण गर्ने, भ्रष्टाचारहरू नियन्त्रण गर्ने, गलत कामहरूलाई चाहिँ पनि रोकथाम गर्ने भन्ने यसको क्लियर म्यान्डेट भएपछि यसले यो चाहिँ यस्तो अनावश्यक कुराहरूमा, झिना मसिना कुराहरूमा चाहिँ अल्झिने यससँग समय पनि छैन र यो अल्झिने पनि छैन जस्तो मलाई लाग्छ।
राजसभाको चितवन महाधिवेशनमा पनि प्रधानमन्त्रीले भन्नुभयो नि, मेरो नियतमाथि शङ्का नगर्न म आग्रह गर्छु, म जे गर्छु देशकै लागि गरिरहेको छु, जनताको लागि गर्छु र नियमलाई टेकेरै गर्छु भनेर भन्नुभएको छ नि।
हजुर,
उहाँको त्यो अभिव्यक्तिको सारमा उहाँ के प्रतिबद्ध या देखिनुहुन्छ?
म प्रतिबद्ध देखिनुहुन्छ, मैले देखेको अहिलेसम्मको मेरो अध्ययनले चाहिँ मलाई देखिरहेछ उहाँ प्रतिबद्ध हुनुहुन्छ। उहाँले कम बोलेर बरु चाहिँ बढीभन्दा बढी काम गरौँ र धेरै पब्लिसिटी नगर्ने, बढीभन्दा बढी काम गरेर चाहिँ प्रत्येक जनतालाई लाभ हुने किसिमको काम गर्नुपर्छ भन्ने किसिमको काम कारवाहीहरू अगाडि बढाउनु भएको जस्तो चाहिँ मलाई चाहिँ अनुभूति त्यस्तो भइरहेको छ।
त्यो राहुल आयोगको 31 वर्षसम्म लुकाइएको जुन जग्गा प्रकरणको छ नि, राजधानीमै 1859 बिघा के रोपनी जमिन व्यक्तिको नाममा कब्जा गरिएको सार्वजनिक जमिन भन्ने एउटा त्यो पुरानो फाइल खोलिनु अनि भ्रष्टाचार छानबिनको लागि चाहिँ छुट्टै सम्पत्ति छानबिन आयोग गठन गरिनु होइन, अथवा अहिले फेरि यो हाई प्रोफाइलका भनेकाहरू चाहे बिचौलियाका हाई प्रोफाइल हुन् या चाहिँ पार्टीमा संलग्न हाई प्रोफाइलका नेताहरू पक्राउ गरिनु, यो सबैलाई हेर्दाखेरि चाहिँ यो जेनजी क्रान्तिको म्यान्डेटलाई बोकेरै सरकार अगाडि बढिरहेको छ भन्ने तपाईँको विश्वास हो
मलाई त त्यस्तै लागिरहेछ। कारण चाहिँ हजुर होइन, यो के छ भनेदेखि जब रावल आयोगको यति पुरानो प्रतिवेदन थियो त्यहाँ त्यसलाई लुकाउनु पर्ने आवश्यकता के थियो भनौँ न।
कि डर मात्रै हो?
अलिक पारदर्शी भएर चाहिँ त्यसलाई इम्प्लिमेन्टेसनमा लगेर हुनसक्छ त्यसमा कतिपय बेकसुर चाहिँ व्यक्तित्वहरू पनि त्यहाँ मुछिएका होलान्, तर त्यसलाई प्रोसेसलाई अगाडि बढाउनुमा के अप्ठ्यारो थियो भन्ने कुरा नि यी कुराहरूले विभिन्न शङ्काहरू चाहिँ उब्जाएको हुन्छ। त्यसै कारण चाहिँ मलाई त के लागिरहेछ भने यो अहिले जुन छानबिन आयोगको चाहिँ कामहरू भइरहेको छ या चाहिँ जुन यो विभिन्न पहिलेका प्रतिवेदनहरूलाई पनि जगाएर त्यसलाई पनि पुनः चाहिँ अनुसन्धान गर्ने कुराहरू गइरहेछ, यसमा चाहिँ कुनै पनि शङ्का गर्नुपर्ने स्थिति चाहिँ छैन। तर एउटा के छ, मलाई एउटा सानो कुरो के लागिरहेको छ भने अलिकति भय त्रास र सन्तासको वातावरण चाहिँ जुन सिर्जना भइरहेको छ त्यसलाई अलिकति हामीले मत्थर गर्ने कोसिस गर्नुपर्छ र हामी सही डाइरेक्सनमा सही नियतले अगाडि बढिरहेका छौँ र यसमा चाहिँ कसैले पनि शङ्का गर्नुपर्ने आवश्यकता छैन भनेर जुन हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले चितवनमा जुन कुरा राख्नुभयो हो त्यो कुरो चाहिँ अलिक विश्वस्त तरिकाले हामीले अगाडि लैजानुपर्छ भन्ने मलाई लागिरहेको छ।
त्रास चाहिँ नागरिकमा देखिन्छ कि व्यवसायी र व्यापारीमा देखिन्छ या कर्मचारी तहमा या राजनीतिक नेतृत्वमै देखिन्छ त्रास?
यो जेनरली के छ भनेदेखि चाहिँ जेनरली त्रास त त्यसैलाई हुन्छ जसले केही गरे हुन्छ, गल्ती गरे हुन्छ, त्रास उसमा बढी देखिन्छ। त्यसै कारण कुनै पनि तह तब्काका अब अहिले भएका अनुसन्धानहरूले के देखाएको छ भने विभिन्न तहका विभिन्न किसिमका व्यक्तिहरू इन्भल्भ हुँदो रहेछन् भन्ने कुरा चाहिँ हामीले सोच्दै नसोचेका खालका व्यक्तिहरू पनि यसमा चाहिँ संलग्न यस्तो कारोबारमा हुँदो रहेछ भन्ने कुरा त देखिरहेछ। अब वास्तविकता के हो भन्ने कुरा त अनुसन्धानको नतिजा निस्केर मात्र थाहा हुन्छ, तर अहिलेको हिसाबले हेर्दाखेरि त त्यो देखियो नि त, त्यो वातावरण त देखिँदो रहेछ।
भनेपछि जसले गल्ती गरेका छ तीहरूमा चाहिँ त्रास बढेको छ, अरू सर्वसाधारणलाई छैन।
पक्कै पक्कै पनि त्यो हो, त्यो अरू सर्वसाधारणलाई चाहिँ छैन, त त्रास चाहिँ छैन यसमा।
जस्तो यहाँकै कुरा गरौँ न, उमेरले अहिले त 75 वर्षको हाराहारीमा हुनुहुन्छ होइन?
हजुर,
राज्य पुनर्संरचना सुझाव उच्चस्तरीय आयोगको अध्यक्ष पनि हुनुभयो, यसको कार्यकाल कति थियो?
यो करिब लामो होइन, 2.5 मन्थ्स है, 2.5 महिना जति चाहिँ थियो।
धेरै लामो त थिएन। यो चाहिँ यो संविधान सभाको निर्वाचन भएपछिको।
हजुर, प्रतिनिधि सभाको जुन निर्वाचन भयो संविधान सभाको हो त्यसैको हो जति।
हजुर, जस्तो कृषि वीरगञ्ज कृषि औजार कारखानाको महाप्रबन्धक हुनुभयो, उदयपुर सिमेन्ट कारखानाको प्रबन्ध निर्देशक हुनुभयो, सूचना प्रविधि उच्चस्तरीय आयोगको सदस्य सचिव हुनुभयो, राष्ट्रिय गरिबी निवारण कोषको सदस्य लगायत थुप्रैमा यहाँको सार्वजनिक नियुक्ति छ नि।
हजुर
र पछिल्लोमा त जेनजी क्रान्तिपछि अन्तरिम सरकारमा कृषि मन्त्री नै हुनुभयो, समता फाउन्डेसनको अध्यक्ष पनि।
हजुर,
यो जति पनि जिम्मेवारी सार्वजनिक पद जिम्मेवारी गरिरहनु भएको छ नि यहाँले, निजी क्षेत्रको होस् या बढी चाहिँ सरकारी क्षेत्रको, कहिलेकाहीँ मैले पनि त्यो कार्यकालमा केही गल्ती गरेँ कि मेरो पनि केही फाइल खुल्छ कि भन्ने त्यो त्रास चाहिँ यहाँमा अहिले छ कि छैन?
छैन, त्यस्तो छैन, बिल्कुल छैन। र
धेरै सार्वजनिक जिम्मेवारी सम्हाल्नु भएको छ नि,
हजुर सम्हालेको छौँ, तर अहिलेसम्म चाहिँ निष्कलङ्क अहिलेसम्म कुनै ठाउँमा पनि कहीँ चाहिँ त्यस्तो किसिमको कुरोहरू चाहिँ आएको छैन पनि र मलाई त्यसबाट कुनै किसिमको भयत्रास पनि छैन, केही होला जस्तो लाग्दैन।
बालेन सरकारले पुरानो कुनै फाइल खोल्ला कि
अब खोल्ला त के, अब खोल्छ भने पनि खोलोस्, अब त्यो त के भन्न सकिन्छ र होइन।
भनेपछि तपाईँहरू जस्तोलाई पनि डर छैन, आम सर्वसाधारणलाई पनि डर भएन, जसले गल्ती गरेका छन् तिनीहरूलाई डर होइन।
डर छैन, मलाई कुनै डर छैन। हजुर हजुर
निश्चय नै यो चाहिँ सुशासनको लागि उसै बालेनको कदम सही नै होला भन्ने छ। एउटा सुशासनको लागि बालेन सरकारको अर्को कदमकै रूपमा छ नि, अब यहाँको पिएचडी नै स्रोत योजना तथा व्यवस्थापन विषयमा यहाँको विद्यावारिधि छ होइन।
हजुर।
म बालेन सरकारको तपाईँको पिएचडीको विषयसँग बालेन सरकारको एउटा कदमलाई जोड्छु। यो खर्च कटौती र विकासमा प्राथमिकता दिने भन्दै यो 31वटा सरकारी निकायलाई खारिज गरिएको छ र मन्त्रालयको सङ्ख्या पनि घटाइएको छ र त्यसमा मन्त्रालयको सङ्ख्या घटाउने क्रममा यो कृषि मन्त्रालय र वन मन्त्रालयलाई एउटैमा गाभिएको छ। यसलाई सङ्कटको रूपमा हेर्ने या अवसरको रूपमा हेर्ने?
म त यसलाई बडो राम्रो, यो म एउटा मैले के भनिरहेको छु भने अब यहाँलाई थाहा नै छ अब यो कुरो के भने संविधानले चाहिँ नि सरकारलाई 25वटासम्म मन्त्रीहरू राख्ने, अब क्याबिनेट राख्न चाहिँ बनाउने, 25 सदस्य बनाउनेसम्म एउटा प्रावधान छ र त्यो अनुसार चाहिँ नि विभिन्न सरकारहरूले गर्दै पनि आए। यो सरकारले त्यसलाई 25वटा घटाएर चाहिँ 18मा ल्याएको छ। साह्रै सराहनीय कदम हो यो मेरो मन्त्रालय घटाउनु, किनभने अहिले जुन जुन कुराहरू हामी बुझिरहेछौँ यो सङ्ख्या घटाएरै चाहिँ नि कतिपय चाहिँ नि भनौँ अर्बौँको मितव्ययिता भएको छ भने कतिपय कामहरूको चाहिँ नि जो एफिसियन्सी, वर्क एफिसियन्सी पनि बढेको छ।
मन्त्रालय घटाउनु।
कतिपय एक अर्काकोसँग मिल्ने खालको नेचर भएको इन्डिपेन्डेन्ट मिनिस्ट्रिजहरू भएर पनि काम गर्न कति कठिनाइहरू भइरहेको थियो, कोअर्डिनेसनको कमी। त्यसै कारण चाहिँ यो चाहिँ मलाई साह्रै सराहनीय स्टेप लाग्छ। र विशेष गरी अब यहाँ आउनुभयो चाहिँ कृषि र वन तथा वातावरणको कुरो गर्नुभयो, यो त झनै राम्रो कुरो भयो मेरो विचारमा।
यो दुईटा मन्त्रालय जोडेर।
हजुर, यो कृषि र वन जोडिएको चाहिँ नि मलाई साह्रै चित्त बुझेको, साह्रै राम्रो लाग्यो। इनफ्याक्ट यो कुरो त मैले आफ्नै मन्त्री पहिले पनि हामी हुँदाखेरि पनि यो कुराहरू चलिरहन्थ्यो कि कृषि र वन चाहिँ नि साह्रै मिल्ने खालको मिनिस्ट्री चाहिँ हो भन्ने कुरा।
ए तपाईँहरू अन्तरिम सरकारमा सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि, तपाईँ कृषि मन्त्री हुँदा पनि यसमा वर्कआउट चाहिँ भएको थियो, यसलाई गाभ्ने के भनेर?
वर्कआउट भन्दा पनि मेरो आफ्नो रुचि चाहिँ नि वनमा चाहिँ धेरै, मैले कृषिमा हुँदाहुँदै पनि त्यही कारणले चाहिँ नि वन मन्त्रालयले चाहिँ नि लिडरसिप लिएर चाहिँ जहिले पनि चाहिँ नि भनौँ अब कुनै कन्फरेन्सहरू, क्लाइमेट कन्फरेन्सहरूमा जानेमा चाहिँ मैले त्यो अवसर पनि पाएँ लिड गर्न।
ए
तर मेरो साह्रै इन्ट्रेस्टको एरिया पनि हो र मलाई लाग्छ वन र कृषि चाहिँ नि जुन अहिले गाभिएको छ, एक मर्जर भएको छ, त्यो अत्यन्तै राम्रो चाहिँ कुरा हो।
भनेपछि अध्ययनको हिसाबले तपाईँ पेसाको हिसाबले तपाईँ कृषि विज्ञ होइन, कृषि विज्ञ विषयकै स्रोत व्यवस्थापनमा तपाईँले पिएचडी गर्नुभयो होइन थाइल्यान्डको युनिभर्सिटीबाट।
हजुर हजुर,
भनेपछि तपाईँलाई चाहिँ अहिले बालेन सरकार आइसकेपछि कृषि मन्त्रालय र वन मन्त्रालय गाभिएकोमा तपाईँ खुसी हुनुहुन्छ।
एकदम।
यसको त उद्देश्य र लक्ष्य नै फरक छ नि, वनको उद्देश्य र लक्ष्य फरक छ। कृषिमा अब 60% जनता आश्रित छन्, यसले उत्पादनतिर हेर्छ होइन, वनको चाहिँ जलवायुतिर हेर्छ, प्राकृतिक स्रोतलाई संरक्षण गर्ने भने यो उद्देश्य र लक्ष्य नै फरक भएको मन्त्रालय गाभ्दा तपाईँहरू जस्तो कृषि विज्ञ कसरी खुसी भएको?
यसको रिजन म यहाँलाई कति कति अब मिनिस्ट्री चाहिने को डिफ्रेन्ट लक्ष्य र उद्देश्य लक्ष्य हुनु छुट्टै कुरा, त्यो त हो नै।
प्राथमिकता त अब ओझेलमा पर्न सक्छ नि।
तर के छ भनेदेखि कतिपय सामञ्जस्य कुराहरू पनि छ। जस्तै अब भनौँ न वनस्पतिको कुराहरू गर्ने हो भने रुख बिरुवाहरूको कुरा गर्दाखेरि वनमा पनि हामी त्यही रुख बिरुवाहरूको कुराहरू गर्छौँ भने कृषिमा पनि हामी त्यही गर्छौँ, जीवजन्तुहरूको कुराहरू गर्छौँ, त्यस्तै किसिमको छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने कतिपय कन्फ्युजनहरू पनि छ। जस्तै भनौँ न अब वनमा चाहिँ हामी एग्रो फरेस्ट्री भन्छौँ, वन कृषि वन भन्छौँ, त्यो कृषि हो कि वन हो, क्वेसन त्यहाँ उठिरहन्छ। त्यस्तै निजी वन भन्छौँ, अब किसानको खेतीमा चाहिँ नि त्यो प्लान्टेसन भएको छ, त्यसलाई निजी वन भन्छौँ। अब वन भन्ने कि कृषि भन्ने, अर्थात् के छ भनेदेखि यो यति मिसिएको कुरोहरू छ कि यसलाई बडो गाह्रो छ मिलाउनुको लागि। र त्यसै कारण चाहिँ नि यो भएपछि कोअर्डिनेसन पनि हुन्छ र यो समस्या पनि हुँदैन जस्तो मलाई लाग्छ।
अब पहिला छुट्टा छुट्टै हुँदा चाहिँ वन मन्त्रालय हुनासाथै वनको प्राथमिकता चाहिँ वनलाई संरक्षण गर्ने, वनको क्षेत्रफल नघटाउने, अझ त्यसमा आरक्षण र होइन संरक्षण क्षेत्र बढाउने भन्ने थियो र खास गरी वनको कुरा गर्न साथै वन्यजन्तुको संरक्षणमा ध्यान दिन्छ।
हजुर हजुर हो,
तर यता कृषिको कुरा गर्दा चाहिँ 60% जनता आश्रित भएको कृषि उत्पादन र त्यो वन्यजन्तुले पनि त्यो कृषि बालीलाई क्षति नपुर्याओस् भनेर यतापट्टि अन्न उत्पादनपट्टि कृषकको मानवीय ध्यान दिन्छ, उता वन्यजन्तु र वनप्रति मात्रै ध्यान दिन्छ। त्यहाँ चाहिँ अलिकति कन्फ्लिक्ट सिर्जना हुन्छ कि?
हजुर, एक्ज्याक्टली त्यो चाहिँ त्यही इम्पोर्टेन्ट कुरा भयो। यहाँले एकदम बडो राम्रो कुरा, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ छ, तर कसरी मिलेर जाने, किनभने हामीलाई वन पनि जोगाउनु छ, वन पनि हाम्रो राम्रो हुनु पर्यो भने कृषकको हितलाई पनि हामीले साथसाथै लिएर जानुपर्नेछ। यो दुईटा छुट्टै छुट्टै भएको बेलामा चाहिँ यो कन्फ्लिक्टहरू भइराख्ने, ल्याक अफ कोअर्डिनेसन हुने, एक अर्काप्रति चाहिने भनौँ न विरोधाभासका कामहरू भइराख्ने, कमसेकम अब त्यो हुँदैन। अब रियली यदि वन क्षेत्रहरू अतिक्रमण गरिएको छ भने वन क्षेत्र छोड्नै पर्छ र कृषिको क्षेत्र हो भने कृषिको कर्महरू त्यो भएको छ भने वन्यजन्तुहरू जस्तै भनौँ न अब बँदेलकै कुराहरू गरौँ, बाँदरको कुरो गरौँ, नीलगाईका कुराहरू कृषिलाई कति नोक्सानहरू पुर्याइरहेछ। अब त्यसलाई पनि कसरी मिलाउने त वनका कानुन र कृषिलाई कृषिको पनि हित हुने किसिमले सामञ्जस्य तरिकाले कसरी लिएर जान सकिन्छ, यसले झन् मद्दत गर्छ जस्तो मलाई लागिरहेछ।
अब अहिले त झन् बालेन सरकारको सामु अर्को चुनौती छ, खोला किनारा र सार्वजनिक जमिन मिचेर बसेकाहरूलाई, सुकुम्बासीहरूलाई त्यहाँबाट विस्थापित गरेको छ। अब उनीहरूलाई फेरि त्यहाँ पुनर्वासको लागि त फेरि वन मासिने अवस्था पनि आउन सक्ला, फेरि वनको क्षेत्र घट्ने अनि यता पनि उत्पादन बढाउनलाई फेरि कृषि क्षेत्र बढाउनलाई पनि वन मासिने सम्भावना छ। अब यसमा चाहिँ यो सरकारले कसरी सामञ्जस्यता मिलाउला?
अब यसमा एउटा त कुरा के छ भने चन्द्र सर, अब यो पब्लिक ल्यान्डहरू पनि छ अहिले कतिपय जुन सार्वजनिक जग्गाहरू छन् नि, जो चाहिने प्रयोग नभएका त्यसै परिरहेका जग्गाहरू पनि छन् भने कतिपय जग्गाहरू जुन अब त खाली पनि हुने जग्गाहरू भइरहेछन् नि, जुन क्याप्चर गरेर बसेका छन् त्यो पनि त खालीहरू भइरहेको छ नि सार्वजनिक जग्गाहरू।
प्रयोग नभएका।
त्यसै कारण चाहिँ नि अब यो त मिलाएर लैजानु पर्ने हुन्छ कि वन नै फालेर चाहिँ वन फलानी गरेरै उनीहरूलाई बसाल्नु पर्ने स्थिति होला जस्तो मलाई लाग्दैन। प्रशस्त जग्गाहरू चाहिँ निस्कन सक्छ जसमा चाहिँ उनीहरूलाई चाहिँ पुनर्वास गर्न सकिन्छ। तर उनीहरूको पुनर्वास गर्नुपर्ने, उनीहरूलाई राख्नुपर्ने यो चाहिँ ठुलै समस्या हो, गर्नै पर्ने कुरा पनि हो। जति पनि सुकुम्बासीहरूलाई अहिले चाहिँ भन्नु उहाँहरू उठ्नुभयो, उठाइएको छ, उनीहरूको राम्रो गाँसबासको व्यवस्था त हामीले गर्नै पर्ने हुन्छ। तर त्यसको लागि पनि नेसेसरी छैन कि चाहिँ वनै फलानी गरेर गर्नुपर्छ भन्ने कुरा चाहिँ छ जस्तो लाग्दैन मलाई।
हजुर, भनेपछि अहिले यहाँले चाहिँ बालेन सरकारले सुशासनको लागि अहिले जति यो 2 महिनाको अवधिमा बढिरहेको कदमहरू यो सराहनीय छ, सकारात्मक छ भन्ने सवालमा, यो वन मन्त्रालय र कृषि मन्त्रालयलाई गाभिएको सवालमा पनि यो त मेरो रुचि नै थियो, मैले सोचेकै थिएँ, त्यो भयो, राम्रो भयो भन्नुभएको छ नि। तर मन्त्रालयको सङ्ख्या घटेर र दुईवटा मन्त्रालय मर्ज भएर आउँदा पनि यो कृषि मन्त्रालयमा बजेट त चालु आर्थिक वर्षको भन्दा पनि कम भएर आयो नि, घटेर आयो नि, यसलाई चाहिँ एउटा कृषि विज्ञको रूपमा कसरी हेर्नुहुन्छ?
हजुर, अब यो चाहिँ नि विडम्बना हो एक किसिमले, किनभने अहिलेको बजेट चाहिँ जुन छ करिब करिब यो भनौँ न अब 47 अरब भनौँ, 46.92 अरब चाहिँ बजेट छ कृषिमा, जो चाहिँ करिब करिब 10.5 अरब चाहिँ कम छ, पहिलेको बजेटभन्दा पनि कम छ।
चालुमा 57 अर्ब प्लस थियो।
हजुर, त्यसभन्दा कम भएर गएको छ। त्यस्तै वनमा पनि त्यही हालत छ। वनमा चाहिँ 12.31 अरब छ भनेदेखि चाहिँ पहिलेको भन्दा करिब 6.3 अरब त्यो पनि घटिरहेछ। अब जेनरली नै घटेको छ। अब यसलाई चाहिँ यसले एफेक्ट त गर्छ नै। अब विशेष गरिकन अब एउटा इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने के छ भने यतातिर चाहिँ खादमा दिने सब्सिडी जस्तो मल खादको सब्सिडी बढेको छ 70% जति चाहिँ अहिलेको चाहिँ जति चाहिँ बजेट छ 4647 अरबको जुन बजेट छ कृषिमा, त्यसको करिब करिब 70% चाहिँ मलको सब्सिडीको रूपमा छ। 30% मात्र बजेट चाहिँ अन्य कृषि कार्यको लागि छ भनेदेखि नेचुरली कामहरू त एफेक्टेड भइहाल्छ त नि,
त्यो 30% पनि 70% त रासायनिक मलमै जाने भयो होइन, अब बाँकी 30% रहने भयो, 30% पनि फेरि कर्मचारीको तलब होला होइन।
मलैमा जाने भयो।
कृषिको ठ्याक्कै विकासकै लागि भन्ने त एकदमै न्यून जस्तो देखियो होइन,
अनि कर्मचारीको तलब त्यसभित्रमा चाहिँ पर्दैन।
पर्दैन? ए
यो त्यो चाहिँ छुट्टै व्यवस्था हो।
ए
यो चाहिँ छुट्टै यो कार्यक्रमहरूको लागि भनेर यो आउँछ। यो चाहिँ नि र कार्यक्रमहरूमा जस्तै राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भयो या राष्ट्रिय कृषि अनुसन्धान परिषदका कुराहरू भएदेखि लिएर बिमाका कृषि त पशु बिमाहरूका कुराहरू भए लगायत यो पशुहरूको पनि रोगहरूको नियन्त्रणहरूका कुराहरू भए, यो सम्पूर्ण कुराहरू चाहिँ यसले कभर गर्छ भन्ने छ।
हजुर, भनेपछि बजेट गाभिएको ठिक छ, बजेट र मन्त्रालय गाभिएपछिको मन्त्रालयमा छुट्टिएको बजेट कम छ होइन।
हजुर,
यो कम हेर्दाखेरि चाहिँ जस्तो कृषिलाई र वनलाई नै हामी चाहिँ देशलाई आत्मनिर्भर बनाउने एउटा यो चाहिँ आधार हो, नेपालको अर्थतन्त्रकै पनि र आत्मनिर्भर बनाउने क्षेत्रकै पनि, कृषिको कुरा गरौँ या वनको कुरा गरौँ, त्यसको बहुआयामिक उपयोग गर्यो भन्ने छ नि। बजेटलाई सर्लक्क घटाएको देख्दा चाहिँ यो बालेन सरकारको प्राथमिकता चाहिँ कृषि र वनमा छैन र उत्पादनमा छैन भनेर बुझ्यो भने सही हुन्छ कि गलत?
अब त्यो चाहिँ नि त्यति सिधै त्यस्तो भन्नुभन्दा पनि मैले के देखिरहेको छु भने बजेटको पनि सीमितता हुन्छ।
बजेटको विभिन्न सेक्टरहरूमा बजेट राख्नु पर्यो।
मन्त्रालय त घट्यो नि, मन्त्रालय घट्न साथै मन्त्रीको सचिवालय घट्ने भए, खर्च घट्ने भए।
मन्त्रालय घटे पनि त हजुर केही त अरब केही त मैले भनेको सेभिङ त भयो, केही सेभिङ त भएको छ फन्डहरू, तर पनि यति क्रियाकलापहरू छन् र विशेष गरिकन यो वर्षको यो आउँदो वर्षमा चाहिँ नि जुन यो जेनजी आन्दोलनबाट जुन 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 नोक्सानहरू भयो होइन, जुन ड्यामेजहरू भएको थियो, ती सबैको पुनर्निर्माणको काम पनि गर्नुपर्ने, प्रशस्त पैसा त त्यहाँ पनि जाने भयो।
ए पुनर्
त्यसै कारण चाहिँ नि यो खर्चको त विभिन्न स्रोतहरू चाहिँ विभिन्न चाहिँ ठाउँहरू खुले। बजेट चाहिँ नि केही घटेको पक्कै पनि घटेको छ, नघटेको राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ कि अहिले हाम्रो बजेट यो चालु आर्थिक वर्षमा अहिलेको बजेट करिब 5% चाहिँ कृषिको छ, अब अहिले आएर करिब 3%मा झारेको छ। मेरो आफ्नो सोच के थियो भने अझ 7%मा लैजानु पर्ने थियो कि कृषिलाई राम्रो गरिकन। कृषि भनेको देशको यो आर्थिक मेरुदण्ड भनेको कृषि नै हो, कृषि नै हो जहाँ चाहिने जसले चाहिँ यो बेरोजगारीको समस्या, युथ माइग्रेसनका कुराहरू एब्जर्ब गर्ने ठाउँ भनेको कृषि नै हो। हाइली पोटेन्सियल एरिया नेपालको भने देशको लागि कृषि नै हो भने यसमा चाहिँ यो बजेट कटौती भएको चाहिँ अलि चाहिँ त्यति साह्रो चाहिँ मलाई चित्त चाहिँ बुझेन। तर पनि अब मैले के भन्नु पर्यो भने गभर्मेन्टको लेन्सबाट हेर्दाखेरि मैले पो कृषिलाई मात्रै देखिरहेको थिएँ, तर सरकारले हेर्दाखेरि त पुरा देशलाई हेर्नु पर्यो, हरेक सेक्टरलाई हेर्नु पर्यो। त्यो लेन्सले हेर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति कम एटेन्सन गएको, कम बजेट गएको हुनसक्छ।
हजुर, अब यहाँ निवर्तमान कृषि मन्त्री नै हुनुहुन्छ होइन?
हजुर,
अब अहिलेको कृषि मन्त्रीले एउटा बजेटमा आएको अनुसार कार्यक्रम त लैजानु होला होइन? बजेट आउँदा चाहिँ अर्थविज्ञ भनिएका डाक्टर स्वर्णिम वाग्लेले यसपटक कृषिमा अलिकति बहुआयामिक रूपान्तरण गर्ने ढङ्गको या आमूल परिवर्तन गर्ने ढङ्गको कुनै ठोस कार्यक्रम राखेको देखिन्छ?
अब कार्यक्रम त अब भनौँ एउटा कार्यक्रम त मैले के देखेँ, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम जुन छ त्यो 10 वर्षको कार्यक्रम सकेको थियो। वास्तवमा 72-73मा स्टार्ट भएर 82-83 यो आर्थिक वर्षमा सकिने त्यो कार्यक्रमलाई निरन्तरता दिइएको छ। त्यो चाहिँ असाध्यै राम्रो कुरो हो। त्यसमा हामीले पनि धेरै काम गरेका थियौँ र यसलाई निरन्तरता दिनुपर्छ भनेर भनेका थियौँ। त्यो चाहिँ नि एउटा राम्रो काम भएको छ। दोस्रो काम जुन छ त्यो खादको कुरा छ। अब यो मिडल इस्टको चाहिँ यो सङ्कटले गर्दाखेरि खादको भाउ आकाशीय हो। हुन त अहिले आएर युरियाको भाउ केही घटेको छ भन्ने कुरो हामी बुझिरहेछौँ, तर पनि खाद अप्रत्याशित रूपले बढेकोले चाहिँ नि धेरै खर्चको चाहिँ त्यहाँ हुने भयो कि सब्सिडीकै रूपमा पनि। त्यसै कारण चाहिँ ती आयामहरू चाहिँ त्यसमा चाहिँ पहिले 28 अरब जति चाहिँ 28 अरब कति समथिङ थियो चाहिँ सब्सिडी भने त्यो अहिले बढाएर 34 अरबमा पुऱ्याएको छ। भनेपछि केही न केही कार्यक्रमहरू लैजाने गर्ने भन्ने दृष्टिकोणले राखेर चाहिँ गरिएको छ। तथापि जुन किसिमको एटेन्सन यसमा जानुपर्ने जति आउनुपर्ने थियो त्यति अझ पनि पुगेन कि भन्ने मलाई लागिरहेको छ।
यो रासायनिक मलमा कृषकलाई अनुदान दिनु मुलुकलाई आत्मनिर्भर बनाउन या कृषिमा आत्मनिर्भर बन्न यो दिगो कार्यक्रममा पर्न सक्छ यो?
यो यस्तो छ, अब यो यस्तो प्र्याक्टिस छ कि हरेक ठाउँमा यो ग्रान्ट सब्सिडी दिने छ। इन्डियामा चाहिँ हेभी सब्सिडी छ, हाईभन्दा बढी सब्सिडी दिएर इन्डियन एग्रिकल्चरमा उनीहरूले गइरहेछ। नभए त हाम्रो एग्रिकल्चर प्रोडक्टले त कम्पिट नै गर्न सक्दैन। प्रोडक्सन चाहिँ को कस्ट नै यति हाई भएर जान्छ कि त्यसले चाहिँ इन्टरनेसनल मार्केटमै कम्पिटै गर्न सक्ने स्थिति हुँदैन। त्यसै कारण चाहिँ नि तर यहाँले एकदम राम्रो प्रश्न उठाउनु भएको छ कि यसलाई बिस्तारै हामीले दिगोपनातिर पनि सोच्नु पर्यो। अर्थात् हामीले यसको कन्जम्सनलाई घटाएर चाहिँ अर्ग्यानिक म्यान्योर्सहरूतिर चाहिँ यसलाई डाइभर्ट गरेर जाने, प्राङ्गारिक मलहरूलाई पनि को प्रयोग गराउने, या चाहिँ अहिले गभर्मेन्टले चाहिँ यो ग्रिन युरियाको जुन कन्सेप्टहरू ल्याइरहेछ त्यसलाई पनि अगाडि बढाउने, यहीँ नजिक प्रोडक्सन गर्ने, लो कोस्टमा प्रोडक्सनहरू गर्ने, इन्सेक्टिसाइड केमिकल्सहरूको युटिलाइजेसनलाई पनि घटाउने, नियन्त्रण गर्ने, यो कुरोहरूमा पनि जानुपर्ने हुन्छ।
निश्चय नै त्यही मैले भन्न खोजेँ नि, त्यही नै। रासायनिक मल एक त देशमा उत्पादन हुने होइन, यो आयातित हो होइन। अब त्यो विदेशबाट आयातित गर्ने मलमा अब बजेट छुट्याएको 70% त्यसमा खर्च गरिनु भने त पक्कै पनि त्यो देशको लागि त दीर्घकालीन भएन। त्यसको विकल्पमा चाहिँ या कृषि विज्ञको रूपमा या कृषि मन्त्री हुँदा या अहिले चाहिँ अर्थमन्त्री अर्थविज्ञको रूपमा आउँदाखेरि यसको हामीले दीर्घकालीन विकल्प चाहिँ किन नखोजेको होला भन्नेमै चिन्ता हो कि खास चाहिँ रासायनिक मलको चाहिँ।
हजुर, होइन, यसको के छ भनेदेखि अलिकति यो टाइम टेकिङ प्रोसेस हो। यो स्विच भनेको इमिडिएटली हुन सक्दैन।
तर सरकार बनेको त धेरै भइसक्यो नि, बालेन सरकार पो अहिले 2 महिना भयो त।
त्यस्तो हजुर हजुर हजुर, अलिक कम त्यसमा एटेन्सन अलिक कम भएको छ।
योभन्दा अगाडि लोकतन्त्र आएपछि नै 35 वर्ष त लोकतन्त्रवादीहरूले नै शासन गरिसके।
हजुर, एटेन्सन यसमा कम गएको छ, एटेन्सन जानुपर्ने हो। र चाहिँ अर्ग्यानिक म्यान्योरको चाहिँ त अर्को पनि इम्पोर्टेन्ट के प्रोडक्सन र प्रोडक्टिभिटी मात्रै बढ्दैन कि सोइलको क्वालिटी नै इम्प्रुभ गर्छ यसले चाहिँ।
निश्चय नै
होइन। अझ यो चाहिँ हाइजेनिक, अझ हेल्थ दृष्टिकोणले पनि प्रोडक्सन चाहिँ झन् झन् राम्रो हुन्छ, हेल्थ सेक्योर, हेल्थ सेफ्टीको हिसाबले पनि यसमा चाहिँ ध्यान जानुपर्छ। र अहिले चाहिँ बजेटमा चाहिँ केही प्रोभिजन चाहिँ त्यसको लागि गरिएको छ र मलाई लाग्छ त्यसलाई पर्याप्त छैन,
तर पर्याप्त देखिएन, न विगतको सरकारले पर्याप्त ध्यान दिए न अहिलेको सरकारले नै।
अहिले गर्न कोसिस गरिरहेछन् केही।
म एउटा इक्जाम्पलै दिन्छु यहाँलाई।
हजुर
यहाँ धेरै अन्तर्राष्ट्रिय फोरमहरूमा विज्ञको रूपमा पनि सहभागी भइरहेकोले विश्व यो जलवायुसँग सम्बन्धित यो विश्वका जलवायु मोडलहरूले आगामी वर्षहरूमा धान, गहुँ र मकै जस्ता प्रमुख खाद्यान्न बालीहरूको उत्पादन घट्ने निश्चित छ भनेर उनीहरूले त्यो आकलनसहितको प्रतिवेदन सार्वजनिक गरिसकेका छन्, होइन।
हजुर,
अहिले हामी आयातित मलमै भर परिरहेका छौँ र हाम्रो उत्पादनमा पनि आयातित अन्नकै हाइब्रिड बिउ बिजनको प्रयोग गरिरहेका छौँ, जसले रासायनिक मलले पनि हाम्रो उर्वरा शक्ति, माटोको उर्वरा शक्ति घटाइरहेछ, त्यसले उत्पादन घटिरहेछ। अर्को हाइब्रिड बिउ बिजन बढ्दो प्रयोगमा ल्याउँदा यदि कथम कदाचित यो जलवायु परिवर्तनको असर बढेर नेपालको भूगोलमा चाहिँ यो हाइब्रिड बिउले उत्पादन नहुने या त्यो फेलर हुने अवस्था आयो भने यसको विकल्पप्रति नेपाल सरकारले या तपाईँहरू जस्तो विज्ञहरूले किन कुनै पनि स्टेप नचालेको होला भन्ने चिन्ता चाहिँ त्यहाँ हो।
अलिकति हामी चाहिँ यो रैथाने बालीहरूलाई चाहिँ भनौँ न प्रमोट गर्नेतिर लागिरहेका छौँ। जुन जुम्ली मार्सी धान चामल भयो या अन्य किसिमका चाहिँ जुन पोखरेली चामलहरू भन्छ होइन, यस्ताहरूलाई चाहिँ प्रमोट गर्ने चाहिँ कोसिस चाहिँ हामीले गरिरहेका छौँ। तर क्वेसन के छ भने चाहिँ यति ठुलो क्वान्टिटीमा हाम्रो रिक्वायरमेन्ट छ र प्रडक्ट रिक्वायरमेन्ट छ कि त्यसले इमिडिएटली यो मिट गर्न सकिरहेको छैन, होइन। हामीलाई प्रोडक्सन पनि ठुलो ठुलो क्वान्टिटीमा चाहिँ चाहिएको छ। प्रोडक्सन भएन भने हामी यतातिर पनि हाम्रो इम्पोर्ट झन् बढ्दै जाने, झन् बढ्दै जाने भयो। त्यसै कारण त्यो चाहिँ नि भइरहेछ। तर यसलाई चाहिँ हामीले चाहिँ रैथाने बाली जुन लोकल हाम्रो चाहिँ भेराइटिजहरू छ त्यसलाई चाहिँ हामीले प्रमोट गर्ने, त्यसलाई अगाडि बढाउनेतिर हामी सोच्नुपर्छ, जानुपर्छ।
यो सरकारले रैथाने बाली र रैथाने बालीको बिउलाई संरक्षण गर्नेतर्फ या त्यसलाई प्रवर्धन गर्नेतर्फ ध्यान दिएको छ त?
अहिले त्यति साह्रो गएको जस्तो मलाई लागेको छैन त।
अनि हामी चाहिँ जब राति बुढी ताती बन्ने अवस्था आउने, जसो जलवायु परिवर्तनले चाहिँ अहिले जताततै उत्पादकत्वमा गिरावट आइरहेछ नि, अब यो हाइब्रिडमा पनि काहीँ न काहीँ फेलर हुने स्थिति त आकलन गर्न सकिन्छ।
हजुर हजुर, फेलियर हुन सकिन्छ।
तपाईँहरू जस्तो विदेशमा उच्च शिक्षा हासिल गरेर आएको, उच्च डिग्री हासिल गरेको, विद्यावारिधि गरेको, विश्वव्यापी फोरमहरूमा सहभागिता भइरहेकोले नेपालको भूगोल र वातावरण अनुसार जे रैथाने बालीहरू उत्पादन भइरहन्थ्यो र त्यसले चाहिँ स्थानीयलाई आत्मनिर्भर पनि बनाउँथ्यो र सङ्कटमा स्थानीय उत्पादन दिन सक्थ्यो नि, त्यसको संरक्षण र प्रवर्धनमा किन पटक्कै ध्यान नदिएको?
हजुर हजुर, त्यही त, त्यो चाहिँ मैले अघि भएन कि अब हाम्रो बढी ध्यान चाहिँ नि प्रोडक्सन र प्रोडक्टिभिटीमा भयो।
तत्काल मल राखेर तत्काल उत्पादन बढाउने।
हजुर, हो, बढीभन्दा बढी उत्पादन लिने भन्नेतिर गएको छ। तर त्यो रिस्क जुन यहाँले भन्नुभएको छ त्यो एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो। रिस्क चाहिँ हामीसँग छ, किन क्लाइमेट
तपाईँ आफै कृषि विज्ञ भएर कृषि मन्त्री हुँदाखेरि रैथाने बालीको संरक्षण र यो हाइब्रिडको बिउको सट्टा रैथाने बिउलाई संरक्षण गर्नेमा केही नीतिगत केही पहल गर्नुभयो?
हजुर हामीले गरेका छौँ। त्यसमा चाहिँ हामीले चाहिँ भनौँ अर्ग्यानिक म्यान्युरको लागि पनि हामीले चाहिँ यो नार्कलाई, नेसनल एग्रिकल्चर रिसर्च काउन्सिललाई चाहिँ बोलाएर त्यहाँका साथीहरूलाई एउटा एटलिस्ट एउटा एक्सपेरिमेन्ट गरेर रिसर्च गरेर त देखाउन कि हामी चाहिँ हामी अर्ग्यानिक म्यान्युर गएर के हुनसक्छ, रैथाने बालीबाट चाहिँ हाम्रो के स्थिति हुनसक्छ, कसरी हामी कम्पेरिटिभ एडभान्टेज के छ त हाम्रो, यी कुराहरू गर भनेर पहल लिएको। तर यहाँलाई थाहा छ कि अब हाम्रो पिरियड त 6 मन्थ्सको जम्मा पिरियड र विशेष गरिकन हाम्रो चुनावसँग केन्द्रित हुनुपर्ने र त्यसपछि पनि कृषिमै यति किसिमका समस्याहरू त्यस बिचमा यहाँले हेर्नु उखुको किसानका समस्या भयो, मह किसानका समस्या भयो, बनाना यो के यो उसको बनाना फार्मरदेखि लिएर यहाँ अब के के यी सबै समस्याहरूलाई पनि झेल्दै र एउटा केन्द्रबिन्दुमा के राख्ने कि जसरी पनि चुनाव चाहिने एउटा शान्तिपूर्ण वातावरणमा चाहिने एउटा सक्सेसफुली चुनाव चाहिँ सम्पन्न होस् भनेर राखेर गर्दाखेरि कतिपय कुराहरू हामीले चाहेर पनि त्यसलाई इन्क्लुड गर्न सकेनौँ।
सबै यहाँहरूको त समय अवधि नै 6 महिना तोकेकै थियो, त्यो ध्यान दिन सकेन भएन होला, खास चुनावमै फोकस हुनु पऱ्यो होइन, जेनजी क्रान्ति पछिको अवस्थामा।
हजुर,
तर त्योभन्दा अगाडि पनि बनेका हरेक कालखण्डका सरकारहरू काङ्ग्रेस, एमाले या माओवादीको हेर्ने भने एउटा चुनावदेखि अर्को चुनावै मुख्य केन्द्र नै त्यही हुने भयो कि बिचको यो उत्पादनमा होइन, रोजगारको क्षेत्रमा, यो दीर्घकालीन सोचमा त कहीँ पनि हामी ध्यान दिएकै देखेन कि खालि एउटा चुनावबाट अर्को चुनाव मात्रै।
यो चाहिँ हो, त्यति जान सकेका छैन। त्यसै कारण हजुर अहिले सरकार अब स्टेबल गभर्मेन्ट छ। अब सरकारको चुनौती नै यही हो, कसरी चाहिँ एउटा सस्टेनेबल एग्रिकल्चरलाई कसरी प्रमोट गर्ने भन्ने छ, यसमा पर्याप्त ध्यान जानु पर्यो भन्ने कुरा चाहिँ एकदम सही हो, यसमा लाग्नु पर्यो।
हजुर, मैले अहिले एउटा दिइहालेँ होइन, धान, गहुँ र मकै जस्ता प्रमुख खाद्य बालीहरूको उत्पादन घट्ने विश्वव्यापी रूपमा त्यो देखिन्छ भन्ने सवालमा। अब जस्तो अहिले चाहिँ रुस युक्रेन युद्ध चलिरहेकै अवस्था देखिन्छ, र यता अमेरिका, इरान र इजरायल बिचको यो खाडी मुलुकको युद्धले पनि अब चाहिँ पहिला यो कोभिडको टाइममा चाहिँ जुन नाकाबन्दी भएको थियो त्यो बेला चाहिँ कोभिड सर्ने डरले भएको थियो। अब अहिले चाहिँ युद्धले खाद्य सङ्कट हुनसक्छ भनेर आफूले संरक्षित गर्ने अवस्था आउन सक्छ। अहिले नेपालले अधिकांश खाद्यान्नहरू आयात गर्ने अवस्था छ। धान मात्रैको कुरा गर्ने हो भने त भारतबाट वार्षिक होइन 2 खर्ब बढीको त धान मात्रै आयात हुने अवस्था रहेछ होइन।
धान मात्र
अब हामी चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउने हो भनेदेखि चाहिँ यो विश्वव्यापी यो सङ्कटको अवस्थाहरूलाई हेरेर, चाहे ऊर्जामा सङ्कट चाहे खाद्यान्नमा सङ्कटलाई हेरेर हामी वन र कृषिमा चाहिँ कसरी यसलाई बहुआयामिक उपयोग कसरी गर्न सकौँला? जस्तो नेपालको कुल क्षेत्रफलको 45% वन क्षेत्र छ होइन, यसको बहुआयामिक उपयोग हुन सकेको छैन, चाहे रोजगारको क्षेत्रमा चाहे उत्पादनको क्षेत्रमा। यसको बहुआयामिक क्षेत्रमा अब यो सरकारले यसमा चाहिँ ध्यान दिनुपर्छ भन्नेमा यहाँको विज्ञको हिसाबमा कुनै सुझाव छ त्यस्तो?
छ। अब मैले के भन्न चाहन्छु भनेदेखि अलिकति हामीले कम्पेरिटिभ एडभान्टेजका कुराहरू हेर्नुपर्ने हुन्छ र पोटेन्सियल्सका कुराहरू गर्नुपर्ने हो।
प्लिज।
आँखा चिम्लेर जहाँ पनि हामी धान लाउँछौँ भनेर त धान त हुँदैन त्यहाँको। अर्थात् त्यो पर्टिकुलर पकेटमा चाहिँ के को सम्भावना बढी छ, हामी त्यसलाई हामीले प्रमोट गर्ने। जस्तै हाम्रो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रममा त्यो चाहिँ नै एउटा मेजर फोकस छ कि ती जोनहरू, सुपर जोनहरू, ब्लकहरू, पकेटहरू चाहिँ नि पोटेन्सियलको आधारमा छुट्याएर त्यहाँ त्यही पोटेन्सियल भएका क्रप्सहरूलाई, त्यस्तै किसिमका चाहिने प्रोडक्ट्सहरूलाई चाहिँ प्रमोट गर्ने भन्ने कुरा छ। हो, त्यतातिर हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ।
बजेटको किताबमा ध्यान दिने कि स्पटमा चाहिँ जोनहरूमै क्षेत्रहरूमै ध्यान दिने?
होइन, यस्तो नि, जस्तै कि राष्ट्रिय कृषि आधुनिकीकरणले एउटा प्रोग्राम पाएको छ भने यो उसको कार्यक्रमभित्रमा पर्छ कि कुन पोकेटमा कहाँ जाने, कहाँ सम्भाव्यता छ भन्ने कुरा। बजेटमै कम्प्लिटली उल्लेख नभए पनि प्रोग्राममा त बजेट छ नि त। हो, त्यो प्रोग्राम इम्प्लिमेन्टेसनको स्टेजमा ती जोन, सुपर जोन, ब्लोक, पोकेट्सहरू आइडेन्टिफाई गरेर कुन प्रोडक्टको लागि, कुन एग्रिकल्चर प्रोडक्टको लागि त्यो बेस्ट हुन्छ, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब पहिला पहिला पनि बजेटमा एक गाउँ एक उत्पादन भन्ने कुरा थियो, अनि जोनल एउटा जोन एउटा क्षेत्रमा एउटा उत्पादन भन्ने पनि थियो होइन।
हजुर,
हामीले अहिले चाहिँ उदाहरणको रूपमा ल यो क्षेत्र यो पकेट क्षेत्रमा चाहिँ यो चाहिँ भएछ यो आधुनिक कृषि कार्यक्रम अन्तर्गत भनेर हामीले देखाउन सक्ने केही छ?
छ। जस्तै कि भनौँ न, अब मैले अस्ति मात्रै म तपाईँलाई धेरै छ, जस्तै कि भनौँ न, अब अस्ति यो सिन्धुपाल्चोक गएको, अब यो जिउनारको चाहिँ पकेटै छ, जोनै छ, कस्तो मजा छ होइन।
जस्तै हजुर सिन्धुली रामेछाप क्षेत्रमा होइन,
हजुर, सिन्धुली रामेछाप त्यहाँ गएर हेरौँ, स्याउको जोन हेर्नुहोस्, स्याउको पकेट जोनहरू हेर्नुहोस् यहाँ चाहिँ।
कर्णालीलाई हेर्ने,
हजुर, पुरै स्याउको जोन हेर्दाखेरि छक्क पर्ने किसिमको चाहिँ जोनहरू छ। के
तर त्यो क्षेत्र चाहिँ स्याउको जोन छक्क पर्ने गरी हेर्ने त्यो क्षेत्रमा जाँदा, तर काठमाडौँ र मुख्य सहरका बजारहरूमा चाहिँ हामी चाइनिज स्याउ र मलेसिया या अस्ट्रेलियाबाट आएको स्याउ अङ्गुरहरू चाहिँ किन खाने नि?
होइन, त्यही त। अब त्यसलाई चाहिँ के छ भनेदेखि त्यसलाई ल्याउन अब अहिले त अलिकति सुविधा पनि भएको छ।
कर्णालीको स्याउ त त्यहीँ झरेर गयो नि त, त्यहाँ त गाई र भैँसीले खाने स्थिति आयो।
हजुर, त्यही त।
काठमाडौँका जनताले या पोखराका जनताले त अस्ट्रेलिया र चाइनाको स्याउ खाइरहेछन्, इन्डियाको स्याउ खाइरहेछन्, त्यो पनि विषादी प्रयोग गरेको भन्छन् कतिपय त भारतबाट आउनेहरूमा।
अलिकति त के छ भनेदेखि सिजनालिटीको कुराहरू पनि होला। सिजन, जुन सिजनमा चाहिँ त्यहाँ उत्पादन हुन्छ या जुन सिजनमा यहाँ अफ सिजन भयो होला, यहाँ पाइने बेलामा हो भण्डारण क्षेत्रहरूको कुरोहरू भयो।
खोइ त भण्डारण क्षेत्र
तर अहिले चाहिँ त्यति साह्रो चाहिँ त्यति ठुलो प्रब्लम चाहिँ छैन। अहिले ट्रान्सपोर्टेसन कर्णालीको स्याउहरू ट्रान्सपोर्ट भएर आउँछ ठाउँ ठाउँमा, काठमाडौँमै नआए पनि नेपालगञ्ज एरियाहरूतिर, सुर्खेत एरियातिर प्रशस्त मात्रामा ती प्रोडक्ट्सहरू चाहिँ गइरहेका छन्।
भनेपछि कर्णालीमा उत्पादन भएको स्याउ सुर्खेतसम्म मात्रै हो,
सुर्खेत, नेपालगञ्ज र इभन इन्डियन साइडतिर पनि जान्छ।
भनेपछि त्यहाँको उत्पादनले काठमाडौँको बजारसम्म ढाक्न सक्दैन।
ढाक्न सक्छ, तर त्यो हामीले त्यो नेटवर्क, त्यो किसिमको चाहिँ सिस्टम चाहिँ डेभलप गर्नु पर्यो। त्यो डेभलपमेन्टको फेजमा छ, त्यो हुनुपर्छ र हुन्छ पनि त्यो।
अस्ति भर्खर फलफुल किन्नलाई एउटा बजारमा गएको थिएँ, अङ्गुर किनेको, रातो ठुलो डल्ला डल्ला थियो, भित्र गेडा भएको, यो कहाँको भनेको यो त अस्ट्रेलियाबाट ल्याएको भन्छन्।
हजुर,
हाम्रो अङ्गुरको कुनै जोन क्षेत्र छैन, पकेट क्षेत्र।
अङ्गुरको छ। अङ्गुरको अहिलेसम्म त्यस्तो किसिमले चाहिँ हामीले जोन अब सानोतिनो लेभलमा अङ्गुरको कल्टिभेसन चाहिँ भइरहेछ ठाउँ ठाउँमा, तर यसरी चाहिँ एकदम कमर्सियलै लेभलमा चाहिँ अङ्गुर लगेको चाहिँ अहिलेसम्म हामीले छैन।
मैले यसलाई चाहिँ कहाँनिर जोड्न खोजेँ भन्दाखेरि यसरी खाद्यान्न चाहिँ धान गहुँ मकै जस्ता प्रमुख खाद्यान्न बाली घटिरहेको सन्दर्भमा हरेक ठाउँमा हरेक जिल्लामा हरेक गाउँमा यही उत्पादन हुनुपर्छ भन्ने छैन। काहीँ फलफुल, काहीँ तरकारी होइन, काहीँ आलु, जे पनि हुनसक्छ नि। त्यसले चाहिँ अलिकति बाटर सिस्टममा पनि हामी आत्मनिर्भर बन्न सक्थ्यौँ नि भन्नलाई मात्रै मैले यो जोडेको थिएँ।
हजुर हजुर, छ, डेफिनेटली छ।
के सम्भावना छ यो?
यस्तो किसिमको पनि सम्भावना छ कि बार्टरबाट पनि हामी हुन सक्छौँ। त्यहाँ जुन किसिमको त्यहाँ प्रोडक्सन हुन्छ त्यसलाई अरू ठाउँको प्रोडक्सनसँग चाहिँ हामी बार्टर गर्न सकिन्छ, त्यो पनि राम्रो सम्भावना छ त्यसको चाहिँ।
तर नसकेर मध्य उत्पादनको सिजनमा चाहे गोलबेडा खेतीका कृषकहरू होस्, चाहे बन्दाकोपीका कृषक हुन्, चाहे काउलीका कृषक हुन्, चाहे दुध उत्पादक कृषक हुन्, मध्य उत्पादनको क्षेत्रमा चाहिँ सडकमा दुध पोखिरहेको, गोलबेडा फालिरहेको त हामीले देख्यौँ नि। त्यो हेर्दा हामीलाई लज्जाबोध हुँदैन सर?
त्यो चाहिँ नि एउटा दुःखद कुरा हो। त्यो हामीले मार्केटिङको एक्ज्याक्टली मार्केटिङको प्रब्लम हो र विशेष गरिकन अलिकति प्लान्टेसनको सिजनिङ पनि मिलाउनु पर्ने हुन्छ।
न भण्डारण न बजारको व्यवस्था, यो सरकार कसको लागि काम गरेको छ भन्ने कुरा के?
एकैपटक चाहिँ नि यति हेभी प्रडक्सन हुन्छ, यति हेभी चाहिँ नि आउँछ, यिल्डहरू हुन्छ, प्रोडक्सन हुन्छ कि त्यसले मार्केट पाउन सक्दैन। यिनीहरूको किपिङ क्वालिटी पनि एकदम कम छ, ड्युरेबिलिटी छैन।
हाम्रो लागि त हेभी उत्पादनै आवश्यक होइन र?
होइन, आवश्यक थियो, तर डिमान्ड अनुसार चाहिँ हामीले त्यसलाई रेसनिङ गर्न सक्यो, टाइमिङहरू प्लान्टेसनको।
सरकारले भण्डारण क्षेत्र बनाइदिनु पर्यो, बजारको व्यवस्था गरिदिनु पर्यो भन्ने हो।
एक्ज्याक्टली हो।
तर हाम्रो सरकारहरू विदेशबाट आउने सामानहरूलाई बिचौलियाको रूपमा मात्रै बजारमा गएर कमिसन खाने जस्तो भयो भन्छन् क्या।
भण्डारणको पनि भण्डारण चाहिँ स्टोरेज, यता मार्केटिङ र स्टोरेजतिर चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ र त्यहाँ चाहिँ एग्रिकल्चर प्रोग्राम्सहरू जानुपर्छ जस्तो मलाई पनि लागिरहेछ।
यो बालेन सरकारले सुशासनसँगै मुलुकलाई आत्मनिर्भर बनाउनुतर्फ जाने हो भने चाहिँ हाम्रो उत्पादनहरू अब खेर नजाओस्, हेभी उत्पादन भए पनि भण्डारण क्षेत्र र बजारको चाहिँ व्यवस्था गरोस्, हामी यो कामना गरौँ होइन, यो अपेक्षा पनि गरौँ।
हजुर हजुर, एक्ज्याक्टली, हजुर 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 हजुर, एकदम हुन्छ नै, गर्छन्, गर्नुपर्छ, उहाँहरूले यसलाई ध्यान दिनुपर्छ।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सुशासन कायम गर्दै मुलुकलाई आत्मनिर्भर उन्मुख बनाउन बालेन सरकारको कदमहरू कस्तो देखिन्छ भन्ने सवालमा आज हामी कृषि विज्ञ समेत रहनुभएका पूर्व कृषि मन्त्री डाक्टर मदन प्रसाद परियारसँग आज हामी विशेष छलफल गरिरहेका छौँ। र हामी विश्वव्यापी रूपमा खाद्यान्न सङ्कट बढ्दैछ भनेर विज्ञहरूले चेतावनी दिइरहँदा नेपाल सरकारले भने कृषिमा आत्मनिर्भर हुनेतर्फ कस्तो पहल र कदमहरू अगाडि बढाइरहेको छ र यो पर्याप्त छ या छैन, अबको विकल्प के हुनुपर्छ लगायतका विषयमा आज हामी उहाँसँग उहाँको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। डाक्टर साहब, यहाँलाई फेरि स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
एउटा अध्ययनले भनेको कुरालाई फेरि राखौँ। 13% जनसङ्ख्या पूर्ण खाद्य असुरक्षामा छन् नेपालका र 42 जिल्ला असुरक्षाको उच्च जोखिममा छन् भनेको अवस्था देखिन्छ। र अर्को एउटा यो हाम्रो खेती प्रणाली र बिउ बिजनको प्रणालीकै अर्को एउटा तथ्याङ्कलाई साबर गर्दा चाहिँ विदेशी बिउमा बढ्दो परनिर्भरताले गर्दा नेपाली कृषिमा गम्भीर असर परिरहेको छ। त्यो भनेको चाहिँ धानमा 70% यो हाइब्रिड बिउमा परनिर्भर छौँ, मकैमा 90% हामी हाइब्रिडमा परनिर्भर छौँ, तरकारीको बिउमा पनि 95%सम्म, यो त 100% जस्तै देखिएको अवस्था छ। यसरी विदेशी बिउले बजार ओगटिरहेको सन्दर्भमा यो बहुराष्ट्रिय निगमहरूले बिउको सम्प्रभुतामाथि हस्तक्षेप ठाडो गरिरहेको सन्दर्भमा अब हामी कृषि विज्ञ तपाईँ हुनुहुन्छ, नार्क नै छ कृषि वैज्ञानिकहरूलाई पालिरहेको, कृषिलाई प्राथमिकता दिन भनेर राखिएको कृषि मन्त्रालय नै छ होइन। यसरी तरकारी पनि आयात गर्ने, धान चामल पनि आयात गर्ने, नेपालमा उत्पादन भएको चिया भारतसम्म पनि जान नसक्ने अनि हामीले उत्पादन गरेको 95%सम्म बिउहरू विदेशीमै आयात हुनुपर्ने भएपछि अब हामी यो देश सुरक्षित छ, अब जनता भोकमरीमा पुग्ने छैनन्, खाद्य सुरक्षा हुन्छ भनेर ढुक्क भएर बस्ने अवस्था कसरी देखिन्छ?
अब हामी कहाँ चाहिँ नै पनि विकास नभएको चाहिँ होइन। मैले देखेकोमा राष्ट्रिय कृषि अनुसन्धान परिषदले पनि विभिन्न किसिमका बिउहरू धान, मकै, गहुँ बनाएको छ। तर हाम्रो समस्या कहाँ भइरहेछ भने त्यसलाई हाम्रो एक्सटेन्सनसँग चाहिँ लिङ्केज राम्रो भएन। ती बिउहरू चाहिँ नि प्रशस्त मात्रामा ती फेरि उत्पादन भएनन्, बिउ उत्पादन भएनन् र त्यसलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउन सकिएन। यसलाई हामीले सुदृढ गर्नुपर्छ। म आफू पनि कृषि मन्त्री भएको बेलामा यो कुरालाई बडो चाहिँ स्ट्रङली मैले रेज गरेको थिएँ र मैले उहाँहरूलाई चाहिँ यो कसरी हुनसक्छ, यो एक्सटेन्सन र चाहिँ रिसर्चको बिचको चाहिँ यो लिङ्केज हामी कसरी बढाउने र कसरी किसानहरूसम्म चाहिँ त्यो पुर्याउने, अन्यथा चाहिँ ल्याबोरेटरिजमा चाहिँ हाम्रो फिल्ड ट्रायल्समा चाहिँ एकदम हाई यिल्डिङ भेराइटिजहरू राइसको चाहिँ हामीले डेभलप गऱ्यौँ भनेर भन्यौँ, तर किसानको खेतमा चाहिँ अझ पनि त्यही पुराना चाहिँ ल्याइरहेका छन्, बाहिरबाट ल्याइरहेका छन्, त्यो त्यहाँ पुग्न सकेका छैन। हो, यसलाई हामीले सुदृढ गर्नुपर्छ। यो जोखिम चाहिँ ठुलै जोखिम हो। किन भनेदेखि चाहिँ नि यस्तो किसिमले बिउहरूमा पनि हामी परनिर्भर भएर बसिराख्दाखेरि भोलि कुनै कारणले त्यो बिउ यहाँ आउन सकेन, जस्तो कि अब विभिन्न कुराहरूमा चाहिँ अब्स्ट्रक्सन भइरहन्छ टाइम टु टाइम। यदि यस्तो किसिमको स्थिति सिर्जना भयो भने हाम्रो के स्थिति होला त, हामी कहाँ पुगौँला त भन्ने कुरा यो ठुलो जोखिमको कुरो हो। र यसमा चाहिँ नि मैले चाहिँ स्ट्रङली के सोची भन्दछु भने कृषि अनुसन्धान परिषदलाई, राष्ट्रिय कृषि अनुसन्धान परिषदलाई बढी एक्टिभेट गर्नु पर्यो, बढी चाहिँ नि यसमा चाहिँ जोड काम गर्न लाउनु पर्यो।
तपाईँले बाहिर बसेर एउटा विज्ञको रूपमा सोच्नु राम्रै हो। यो बालेन सरकारको त्यो सचिवालयले सोचेको छ कि छैन भन्ने चाहिँ मूल प्रश्न हो यो।
होइन, सोच्नु पर्यो, नसोचेर त भएन, सोच्नु पर्यो।
अब सबैले सोच्नु पर्यो।
त्यहाँ पनि विज्ञहरू छन् नि, अब मिनिस्टरै विज्ञ नभए पनि अरूहरू त छन् नि, त्यहाँ विज्ञहरू नै छन् त्यहाँ।
हजुर, यो उखु किसानको कुरा आइरहँदा अहिले भारतले अब चाहिँ यसको प्रभावले चिनी निर्यातमा रोकिया छ भनेर जुन चिन्ता गरिरहेको छ नि, नेपाली उखु किसानहरूले चाहिँ खास भारतबाट बरु रोकेको हुन्छ, हामी उखु किसानमा आत्मनिर्भर छौँ, नेपाललाई चाहिने जति चिनी हामी नै उत्पादन गर्न सक्छौँ भनेर दावी गरे पनि देखिन्थ्यो।
हजुर हजुर,
सम्भावना छ?
त्यो चाहिँ अलिक गाह्रै होला, किनभनेदेखि अब त्यहाँ विभिन्न फ्याक्टरहरू छ। अब उखुको पनि एउटा लिमिटेसन छ। हामी कहाँ इम्प्रुभ भेराइटिजहरू धेरै कम लगाउँछन्, जसको चाहिँ प्रोडक्सन चाहिँ नि 2 टाइम्स 3 टाइम्स बढी हुनसक्छ। त्यस्तो उखु भेराइटिजहरू चाहिँ हामी कहाँ लोकल भेराइटिजहरू लगाउँछन् एक। दोस्रो कुरो के छ भने हामीसँग त्यति किसिमको चाहिँ फेसिलिटिजहरू इरिगेसनदेखि लिएर विभिन्न फेसिलिटिजहरू छैन। अहिले हाम्रो आँकडाले के देखाउँछ भने करिब 1.5 लाख टन चाहिँ सुगर चाहिँ हामी डोमेस्टिक चाहिँ हाम्रो प्रोडक्सन हुन्छ। अझ हाम्रो फ्याक्ट्रीहरू पनि अपग्रेड गर्नुपर्ने छ, फ्याक्ट्रीहरू पनि त्यति राम्रो देखिँदैन चाहिँ। 13-14वटा उखु मिलहरू छ, त्यो मिलहरू पनि त्यति राम्रो सबै चाहिँ राम्रो स्थितिमा छैन, पुराना मसिनहरू छन्, त्यति राम्रो स्थितिमा छैन।
पुराना मेसिन
त्यसै कारण चाहिँ मैले चाहिँ अहिले तुरन्तै चाहिँ यो इम्पोर्टै टोटली क्लोज गरिदिएर र यो सुगर प्रोडक्सन लोकल अहिलेको यस लेभलमा लोकल सुगर प्रोडक्सनले नै खेप्ला भन्न सक्ने स्थिति छैन। तर हामी क्रमिक रूपले त्यहाँतिर त जानै पर्छ, त्यो चाहिँ हाम्रो टार्गेट हो नै
जस्तो कतिपय अवस्थामा चाहिँ केराहरू पनि उसले निर्यात कहिलेकाहीँ हामीले नेपालले आयात चाहिँ रोकिरहँदाखेरि नेपालका धेरै ठाउँमा चाहिँ केरा उत्पादन भइरहेछ नि, उनीहरू रमाइरहेको देखिन्थ्यो नि, बल्ल हाम्रो उत्पादनले चाहिँ बजार पायो। यस्तै गरी अन्य उत्पादनहरूलाई पनि हाम्रो आयातमा रोक्यो भने हाम्रो उत्पादनले बजार पाउँछ भनेर चाहिँ केही नेतृत्वले पनि बोलिरहेको, केही कृषक अगुवाहरूले पनि बोलिरहेको देखिन्छ नि।
छ। अलिकति अहिले नयाँ उसमा चाहिँ त आँपको सुन्नुभयो होला, आँपको पनि रोकियो, which is very good step.
आँपको
किन आँपमा त हामी प्रशस्त छ नि, हामी कहाँ आँपको।
जापानले पनि रोकेको छ त्यो भारतबाट आयातित हुने विषादी प्रयोग गरे भनेर।
हजुर, भारतमा त्यो किन जापानले पनि रोकिरहेछ कि केमिकल्सहरू धेरै आयो भनेर चाहिने, त्यसै कारण चाहिँ राम्रो स्टेप हो। तर बनानाकै कुरा गर्दाखेरि पनि प्रब्लम त्यहाँ के छ भने भन्दा हामी त धेरै काम गऱ्यौँ त्यसमा बनानामा पनि, तर केराको लागि के छ भनेदेखि चाहिँ एउटा सर्टन पिरियड छ जहाँ हाम्रो प्रोडक्सन हुँदैन। अब त्यो पिरियडमा डिफिसियन्सी हुन्छ जहाँ चाहिँ सुट गरिरहेछ चाहिँ लोकल मार्केटमा प्राइस हो। मैले कति चाहिँ किसान साथीहरूसँग के डिस्कस गर्दाखेरि के भनिरहेको थियो भने त्यो सिजनमा पनि प्रोडक्सन गर्ने भेराइटिजहरू सोध्नु पर्यो रिसर्चरहरूले पनि।
अफ सिजनमा
अफ सिजनमा पनि जुन बेला अहिले हामी भन्छौँ कि उत्पादन हुँदैन, त्यो बेला पनि उत्पादन गर्न सक्नु पर्यो, अनि पो इयर राउन्ड चाहिँ त्यो सप्लाई हुन्छ चाहिँ।
केही तरकारीहरूमा चाहिँ अफ सिजनमा पनि उत्पादन बढाइरहेछ नि, त्यस्तै फलफुलमा पनि
एक्ज्याक्टली हो, फलफुलमा पनि त्यसरी सोच्न सक्नु पर्यो भन्ने,
एउटा चाहिँ अफ सिजनमा पनि उत्पादन बढाउनु पर्यो, अर्को चाहिँ सिजनमा फलेकाहरूलाई पनि स्टोरेज गरेर अफ सिजनमा बजारमा लाने
अफ सिजन अलि लामो पिरियडसम्म लैजान सक्नु पर्यो।
हो।
हजुर हो, नेचुरल
त्यो स्टोरेज क्षमतालाई चाहिँ हाम्रो अलि अभावै हो कि जसरी हामीले यो बाहिरबाट खरिद गर्ने सवारी साधनहरूको लागि सुक्खा बन्दरगाहहरू बनाइरहेछौँ नि, त्यस्तै गरी हामीले फलफुल र अन्न बालीको यो भण्डारण क्षेत्रमा कृषकहरूलाई अलि राहत पुग्ने गरी किन दिन नसकेका होला?
राइट।
असमर्थ नै हो हामी।
होइन, त्यही त, त्यतातिर हाम्रो त्यति एटेन्सन पुगिसकेका छैन जस्तो लाग्यो। कतिपय यो कोल्ड स्टोरेजहरू बनाएका छन्, तर त्यति राम्रो गरी त्योहरू फङ्सनहरू गइरहेको छैन। कोल्ड स्टोरेजमा पनि अब त्यो उनीहरूको पनि आफ्नै प्रब्लम छ, व्यथा छ कि उनीहरूलाई दिनुपर्ने सब्सिडी चाहिँ जुन इलेक्ट्रिसिटीको त्यो सब्सिडीहरू उनीहरूले पाइरहेको छैन भने।
हाम्रा नेताहरू टाउको दुख्यो भने र पेट दुख्यो भने सिङ्गापुर, थाइल्यान्ड या जापान र चिनको अमेरिकाको अस्पतालमा उपचार गर्न जान सक्छन्। हामी देशलाई आत्मनिर्भर कसरी बनाउने र उत्पादनमा सक्रिय हुने कृषकहरूलाई कसरी राहत दिने भन्नेमा चाहिँ कुनै पनि कालखण्डका सरकारहरू ध्यानै नदिने
त्यही त, अहिले एउटा भर्खरै अब हामी त्यहाँ हुँदाखेरि यहाँलाई त्यो कुरा पनि राखौँ, प्याज अलमोस्ट 90% प्याज चाहिँ हाम्रो इम्पोर्ट हुन्छ। हामी कहाँ किन प्रोडक्सन हुँदैन भन्ने क्वेसनहरू भयो त त्यहाँ मेन प्रब्लम चाहिँ स्टोरेजकै छ।
हो,
स्टोर चाहिँ प्रब्लम चाहिँ के छ भने हामी कहाँ चाहिँ त्यस्तो प्रोपर स्टोरेज सिस्टम चाहिँ राख्न सकेन, हामी कहाँको स्टोरेजले काम गरिरहेको छैन भन्ने कुरा त्यो आवश्यक हो।
जबकि त्यो त आवश्यक हो नि।
किनकि प्रोडक्सन त प्रशस्त हुन्छ, गर्न सक्छ, तर स्टोरेज नभएर गर्दैन।
हाम्रा सरकारका निकायका या सरकार चलाउनेहरूले बिचौलियाको भूमिकामा त कतै छैनन्। आयातलाई प्रोत्साहन गरिरहने, उत्पादन र संरक्षणलाई या स्टोरेजलाई चाहिँ ध्यानै नदिने, यो शब्दमा आपत्ति होला, कडा होला होइन, त्यो ढङ्गको शैली चाहिँ छ जस्तो लाग्दैन डाक्टर साहब तपाईँलाई?
अब
अथवा त्यो जसले आयात र निर्यात गरेर बिचौलियाकोबाट नेतालाई पालिरहेछ नि उसको प्रभावमा हाम्रा हर कालखण्डका सरकार र मन्त्रीहरू परिरहे कि?
खोइ बा डाइरेक्टली त अब त्यसरी त अब म भन्न सक्दिनँ कि चाहिने त्यसैको कारणले चाहिने लाइसेन्स दिइन्छ, इम्पोर्ट लाइसेन्सहरू दिइन्छ भन्ने कुरा त म भन्न सक्दिनँ। तर हामी आत्मनिर्भरतातिर जानुपर्छ र इम्पोर्टलाई चाहिँ सकभर चाहिँ यो पर्टिकुलरली फलफुलहरूको कुरा भयो, तरकारीहरूको कुराहरू भएको छ, हामीले यसलाई रोक्न सक्ने चाहिँ स्थिति सिर्जना गर्नुपर्छ।
अब तपाईँलाई बोल्न मिल्छ कि मिल्दैन थाहा छैन, तपाईँले सम्हालेकै मन्त्रालय कृषि मन्त्रालयले नै किन यो वर्षौँदेखि रासायनिक मललाई ठेक्कापट्टामै आयात गरिरहन्छ भन्ने सवालमा त्यो मलको आयातबाटै नेताहरू पालिएका छन् पनि भन्छन् विज्ञहरूले नै।
त्यो पनि एउटा अचम्मको अनुभव कुरा मलाई यो बारेमा मेरो पालामा पनि सायद किनमेल त गरे होला नि तिनीहरूले।
तपाईँलाई कमिसनको प्रस्ताव आयो कि आएन?
छैन छैन, नथिङ एट अल,
तब खबरदार यो रासायनिक मल उत्पादन गर्नेतर्फ नजानु होला, बरु तपाईँहरूलाई चाहिँ मन्त्रालयबाट छोडेपछि पनि यो मासिक रूपमा या वार्षिक रूपमा यसरी आउन सक्छ, कमिसन आउँछ, त्यसकारण आयातलाई नै प्रवर्धन गरिरहँ, उत्पादनतर्फ नजाउँ भन्ने भयो कि भएन?
छैन छैन, त्यस्तो केही थाहा छैन, बिल्कुल थाहा छैन। अब त्यो म भन्न सक्दिनँ, बिल्कुल बिल्कुल थाहा छैन, टोटल 100% केही थाहा छैन त्यो बारेमा। र यहाँ
तर रासायनिक मलमा यही छ राज भन्छन् के।
होला रासायनिक मल किन्ने काम चाहिँ नि कृषि कम्पनी लिमिटेडले गर्छ र चाहिने साल्ट ट्रेडिङ कम्पनीले गर्छ, 70 र 30को रेसियोमा। 70% चाहिँ कृषि कम्पनी, 30% साल्ट ट्रेडिङले रासायनिक मलको चाहिँ आयात गर्छ। उनीहरूको आफ्नै स्ट्रक्चर छ, त्यहाँसम्म मलाई थाहा छ। उनीहरू आफै डिसाइड गर्छ, मिनिस्ट्रीसम्म पनि आउँदैन ती कुराहरू।
यदि भारतले चाहिँ हाम्रो चियालाई उता निर्यातमा चाहिँ अनेक बहानामा टेस्टिङको नाममा चाहिँ रोकिरहने भयो भने कि नेपालले पनि अब यो कृषिमा, कृषि उपजमा या फलफुलमा चाहिँ जुन आत्मनिर्भर बन्ने छ भने चाहिँ जबरजस्त नियतवश चाहिँ नेपाली चियालाई गुणस्तरीय हुँदाहुँदै पनि रोक्यो भने नेपाल सरकारले पनि के भारतबाट आयात हुने तरकारी र फलफुलहरूलाई कडाइ गर्दा हुन्छ चेक जाँचमा
यही हो। अब यो इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि चाहिँ मापदण्डको नाममा अब यहाँ त कुरा हाम्रो पनि त्यही छ फेरि।
मापदण्डको नाममा?
अब यहाँ त यसरी बुझ्नु पर्ने, हामी पनि बनाना कसरी रोकिरहेछौँ, हामीले मापदण्ड भन्ने रोकिरहेछौँ। हाम्रो पनि प्लान्ट क्वारेन्टाइन जुन छ, क्वारेन्टाइन सिस्टममा चाहिँ सर्टन रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट त्यसले मिट गर्नु पऱ्यो इम्पोर्टेड केरा भनेर भन्छौँ, त्यसमा के के देखियो भनेर हामी भन्छौँ र त्यो हुँदैन भन्छौँ। त्यस्तै उनीहरूले पनि चाहिँ अब हाम्रो चियामा एउटा सर्टन मापदण्ड लगाएर यो चियामा चाहिँ यो रिक्वायरमेन्ट मिट गरेन, अझ त्यो रिक्वायरमेन्टलाई टेस्ट गराएर ल्याऊ, सर्टिफिकेट गर्न 15 दिन लाग्छ भनेर भन्छन्। हाम्रो ट्रक गएर त्यहाँ बस्यो, त्यहाँबाट स्याम्पल लिएर 15 दिनमा आएर ट्रक चाहिँ बसिराख्नु पऱ्यो 15 दिनसम्म।
भनेपछि यो समता फाउन्डेसन र यो बारबारा फाउन्डेसन उस्तै उस्तै हो।
होइन, हामीलाई बार बार मलाई मेरो नलेजमा छैन यो बारबारा फाउन्डेसन पनि मैले फर्स्ट टाइम यो बिचमा जो चर्चा परिचर्चा चल्दाखेरि थाहा पाएको, मलाई त्यसबारेमा कुनै नलेज छैन र कुनै कन्ट्याक्ट्स पनि छैन र अहिलेसम्म कहीँ कुनै कम्युनिकेसन पनि छैन।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, मलाई यो अवसर प्रदान गर्नुभयो र मेरा यी अनुभूति अनुभवहरू कुराहरू यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष राख्ने अवसर दिनुभएको छ। म हार्दिक धन्यवाद। Thank you very much.
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामी बालेन सरकारले सुशासनमा चालेका कदम र देशलाई आत्मनिर्भर बनाउन चालेका कदम र प्राथमिकताहरू कस्तो देखिन्छ भन्ने सवालमा हामीले एकजना कृषि विज्ञ एवं पूर्व कृषि मन्त्री डाक्टर मदन परियारको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।